सुन्तलालाई बाँसले टेका लगाएको यहाँ थामिएकै छैन, यो कस्तो लटरम्मै फल्दो रहेछ यो एरिया सुन्तला। एउटा अजिङ्गरले तान्ने उयो पनि थियो भन्थे नि, त्यो तपाईँहरूले सुन्नुभयो?
खै कुहिरीमा छ भन्थे।
वारिपारीका वस्तु खाने।
भन्नु कसरी सानीमाले गाली गरिन् मलाई बेसरी।
साथीहरू, पहाडको अर्ग्यानिक भेटिसकेको छौँ हामीले अमक। साथीहरू नमस्कार, मोहिनी भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ म भोजपुर जिल्लाको अरुण गाउँपालिका वार्ड नम्बर 4 तरम्बी ऱ्याङ भन्ने ठाउँ आएको छैन, पहाड होइन, यो वरिपरि देख्नुभएको छ। अब यहाँ माथि हामी जाँदैछौँ, के के छ गाउँलेपनको सम्पूर्ण दृश्यहरू भिडियोमा राख्ने कोसिस गर्नेछु। निरन्तर मोहिनी भ्लगमा जोडिराख्नुहुनेछ। साथीहरू, यही हाम्रो भवानी यहाँ पार्किङ, हामीलाई यात्राको सहयात्री चाहिँ यहाँ छोडेर हामी यतै जाँदैछौँ। ल सुरु भइसक्यो यहाँ पहाडको घर। पर पर दृश्य देखिरहेको छ अरुण उपत्यका भन्ने साइडको पर मकालु हिमाल हेर्नुहोस् त, यी नजिकै दृश्यमा कस्तो नजिकै छ है। ल मकालु हिमाल, अरू के के रहेछ म सम्पूर्ण जानकारी दिँदै जानेछु, निरन्तर भ्लगमा जोडिराख्नु होला। अब हामी यहाँबाट अलिकति उकालो जाँदैछौँ कि यतातिर जाने हामी। ल पहाडको बाटो उकालो जाँदैछौँ, पर पर पुगिसक्नु भयो। यस्तो छ है पहाडको बाटो चाहिँ। ल हेर्नु है साथीहरू, यो चाहिँ के सुकाएको रहेछ है? त त्यो परसम्मको लर्को चाहिँ हाम्रै हो उकालोमा। सो यो मामा श्री उहाँले त विशेष आजको प्रमुख अतिथि मामा उकालोमा पुरै भारी बोकेर भान्जाको व्रतबन्ध चाहिँ पुरा गर्न आउनुपर्छ। कसिएर सुनसरी मोरङ झापा सबबाट आएको छौँ हामी आज यहाँ। यो चाहिँ अचार खाने फिलिङ्गै। अनि अर्ग्यानिक चाहिँ हामीले यहाँ के दिएछ, अमक यानि बेलौती पाकिराखेको छ। मामा भिड्नु भइरहेछ पुरै बेलौतीमा। पुग्न लागेको छौँ, घर चाहिँ यहीँ छ है पर। ल अमक मकै यस्तो भइरहेछ पहाडमा। अहिले पहाडको अर्ग्यानिक भेटिसकेको छौँ हामीले अमक। जानु छ एनर्जी बढ्यो, अलिकति उकालो आएको थियौँ अमक भेटेपछि। साथीहरू हामी चाहिँ फाइनल आइपुगेको छौँ। यहाँ चाहिँ श्री भागवत सप्ताह माघीमा पाल्नु हुनेलाई हार्दिक स्वागत गर्दछौँ भनेर गेट यहाँ छ। अर्ग्यानिक चाहिँ यहाँ सब्जीको लागि रेडी गर्नुभएको छ है। इस्कुस कोपी छ यहाँ। अब
यदज्ञं तन्वाना अवनन्।
प्रथमान्यासं ते अनाकं महिमानं।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
साथीहरू यहाँ हेर्नुहोस् ल, बा खसीहरू त भोजपुर। साथीहरू हेर्नुहोस् त, पहाडमा अर्ग्यानिक खाना खुवाइछु यो तरिकाको हुन्छ नि साथीहरू, तपाईँहरू छुट्नुभयो नि त। हेर्नु राति भइसकेको छ होइन, अब भोलि चाहिँ के के कार्यक्रम रहन्छ म राख्नेछु। अहिले हामी राति आएको छौँ, एकदम भोजपुर है, देख्नु पनि राति भएको छ। थोरै देरमा यहाँ सानो कार्यक्रम पनि सकिन्छ, भोलि नेक्स्ट कार्यक्रम छ। अब के के छ म सबै राख्नेछु, निरन्तर भ्लगमा जोडिराख्नु। बटुकोहरू चाहिँ तयार भइसक्नु छ, भोलिको चाहिँ उहाँहरूको व्रतबन्ध। अहिले चाहिँ अवस्था रेडी भएर बस्नु भइरहेछ, लाखबत्ती अब यी बलेर छ।
आमाले भन्, बाबु तिमी किन रोएको, लुगा पनि छ पोहोर भएको। उन छोराले भन्, भन्नु कसरी सानीमाले गाली गरिन् मलाई बेसरी। भाइ भने बाबाका काखमा, मलाई भने मिल्काइन् पाखामा। रिस गरेर लछर पछर पारिन् मलाई आँखा तरेर। नारदले, बाबु तिम्रो कता हो घर पनि, डुल्छौ वनमा मान्दैनौ डर पनि।
उत्तनपात राजाको छोरो मनमा पीर छ, ध्रुव हो नाम मेरो। बाबु तिमी सानै छौ अहिले, तपस गर्न मिल्दैन कर्मैले।
बस्ने कृष्णजीलाई यही मन सबै अर्पण छु मानिनीको। हे बन्धुहरू हो प्रसाद लिनुहोस् सप्ताह पुराण यज्ञको।
जान्न तिरेर मरे पनि प्रभु दर्शन पाउँछु हिँडेर।
साथीहरू शुभ बिहानी। हिजो चाहिँ हामी राति अलिक मासतिर बसेको थियौँ भने अहिले यो बिहान हामी उठ्ने बित्तिकै एउटा चकित भयौँ क्या। यो पछाडिको दृश्य सर हेर्दाखेरि चाहिँ अरुण उपत्यका, यो कुहिरोले ढाकेको एरिया चाहिँ तपाईँको पुरै त्यहाँ चाहिँ अरुण नदी छ। नदीबाट उठेको यो बादल र साइडमा पछाडि देखेको मकालु, घामले कस्तो मजाले ठ्याक्क हान्दैछ होइन। मकालु हिमाल चाहिँ यहीँ नजिकै रहेको एकदम राम्रो ठाउँ होइन। अब यहाँ अरू के के छ हामी सबै भिडियोमा राख्नेछौँ, भ्लगमा जोडिराख्नु हुनेछ है। साथीहरू अहिले चाहिँ म यो भोजपुरको अरुण गाउँपालिका चरम्दी र्याङ भन्ने ठाउँमा छु होइन। यो सुन्तला हेर्नु न कति नजिकै यसरी टिप्नु मिल्ने अहिले सुन्तलाको बारीमा छु। र यहाँनिर अत्यधिक सुन्तलाको पकड क्षेत्र पनि रहेछ, नथामेर फेरि हेर्नु सुन्तला बाँसले अड्याउनु परेको छ नथामेर, यहाँ मजाले देख्नुहुन्छ नि। ल अर्ग्यानिक सुन्तलालाई बाँसले टेका लगाएको यहाँ थामिएकै छैन। यो कस्तो लटरम्मै फल्दो रहेछ यो एरिया सुन्तला। धेरै जसो तपाईँको यहाँदेखि यो पर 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 पनि छ यो तोरीबारी, यो साइडमा यहाँ पनि सुन्तलाको रहेछ, बोटै बोट छ, लटरम्मै छ सुन्तला चाहिँ। ल भोजपुरको अरुण गाउँपालिकाको चरम्दीको र्याङ भन्छ यो चाहिँ। ल अर्ग्यानिक सब्जीहरू खेतीपातीको हेर्नु, यहाँ सागहरू, अब मकै हेर्नु न, यहाँ मकै भइरहेको छ। अब हाम्रो तराईतिर चाहिँ अहिले मकै भेटिँदैन, यहाँ चाहिँ हेर्नु न पहाडमा मकै भर्खर पसाउँदैछ, कोही पाक्ने साग बारी सुन्तला। साथीहरू यो चाहिँ अकबरे खोर्सानीको बोर्ड यस्तो हुन्छ ल, हेर्नुहोस् त यहाँ मजाले फलिराखेको छ। पहाडमा चाहिँ अकबरेको बोर्ड चाहिँ यस्तो हुन्छ ल। यो एउटा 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 खाने बित्तिकै काम पुगिहाल्छ यो, एकदम हेर्नु त यहाँ अकबरेको बोर्ड। यहाँ हेर्नुहोस् ल, पहाडमा चाहिँ कस्तो मजा छ भने आइसक्यो ताजा इस्कुस फेरि, ल इस्कुस आइसक्यो फेरि यहाँ। ल यहाँ ताजा ताजा।
सब्जी काटेको गरेको। मेरो दानबहादुर थापा हो,
जाँदा यहीँको स्थानीय हुनुहुन्छ नि?
स्थानीय अरुण गाउँपालिका हो, सन् 4, ठाउँको नम्बर र्याङ हो, र्याङ धपिने।
अरुण ठाउँको नाम र्याङ। जस्तै कति सालदेखि हजुर त्यहाँ बसोबास छ?
अब हामी त अब पुस्ताउँ पुस्ताउँदेखिका हौँ। अब म त 69 वर्ष लागेँ, हेर्नुहोस् अहिलेसम्म यहीँ चाहिँ मेरो बसोबास छ।
यहाँको मेन आय स्रोत चाहिँ के हुन्छ?
लाउन सके जे पनि सबै थोक हुने भयो। सन्तोला त्यसलाई अलिकति ठन्डै चाहिने रहेछ भन्ने कुरो पत्ता लगाइसकियो। अब हुन्छ चाहिँ भनौँ अदुवाहरू हुन्छ, सन्तोला हुन्छ। अब सन्तोलाको त अब
अदुवा सुन्तला तपाईँले यो खरिद बिक्री यहीँ आएर लानुहुन्छ कि बजारसम्म पुर्याउनु पर्छ?
होइन, यहीँ आउनुहोस्, यहीँ गाडी
यहीँ आउनुहुन्छ। कति पुस्ता भइसक्यो तपाईँहरू यहाँ बसेको?
यहाँ बसेको त 1 2 3, बाउले शुद्ध 4, हामीले शुद्ध 5 होला।
जस्तै यो घर चाहिँ कति सालमा बनेको होला? यो यसो हेर्दाखेरि पुरानो देखिँदैछ।
यो वंशमा चाहिँ सबै विभाजन हुने मूल घर यहाँ थियो, यहाँ थियो।
मूल घर यो थियो है, यो धेरै अगाडिको भयो, यिनीहरू 90 सालको।
हजुर, धेरै
अहिले पनि केही भएको छैन भूकम्पले होइन। पहाडको घर चाहिँ यस्तो मजाको हुन्छ हेर्नुहोस् त।
ढुङ्गामाथि चाहिँ घर बनाएर सबैले चलाउँदो रहेछ है। ल
ए जस्तै यो छ नि, यो चाहिँ तपाईँको यो घर दुईवटा घरको आँगन चाहिँ ढुङ्गा देखिरहेको छैन यहाँ।
हजुर हजुर हजुर।
हेर्नुहोस् त कस्तो मजाले आँगन चाहिँ पुरै ढुङ्गामा छ नि होइन। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ आँगनमा चाहिँ ढुङ्गा छ र यो साइडको चाहिँ धेरै पुरानो बसोबास उहाँहरूको। वरिपरि तपाईँको यहाँको मेन उब्जनी भनेको अब देख्नु यहाँ गर्न सके जे पनि हुने रहेछ। प्लस अकबरे खोर्सानी, सुन्तला, अदुवा, बोडी, सिबी सबै बारीमा देखेको छ यो।
छ त,
यहाँबाट तपाईँलाई जान दैनिकी गाडीहरूको के छ आउने जाने
हामीलाई सुविधा छ।
सुविधा छ? जस्तै त्यो पर तपाईँको बञ्चरेसम्म हिँडेर चाहिँ तपाईँले जानु भने कति टाइम लाग्छ?
पर
पहिले कति लाग्थ्यो,
2 घन्टा लाग्थ्यो,
अहिले यातायात भएपछि
यातायात भएपछि त आधी घन्टा पुरिहाल्छ नि, आधी घन्टा।
आधी घन्टा। उहाँ बुवालाई भेटेँ मैले, उहाँको जन्म पनि यहीँ भएको र अहिले 70 वर्षको हुनुभएको छ भनेपछि यहाँभन्दा अगाडिको धेरै पहिलेदेखि बसोबास भएको स्थान रहेछ यो चाहिँ।
हजुर हजुर हजुर
एकदम राम्रो ऱ्याङ्क चरन्दी अरुण गाउँपालिका होइन त?
हजुर हजुर। भनौँ माझ किराँत हो,
हजुर
राईको किब्बत हो यो भनेको। अहिले पो अब राईहरूलाई हामी मान्न जान्थ्यौँ पहिले, अहिले यो बौद्धल अवस्था आएपछि होइन, अब आफ्नो आफ्नो खुसी भयो, उनीहरूलाई मान्न जाँदैनौँ।
हजुर। मतलब पहिले राईकै यो बिच माझको एउटा केही सेन्टर पोइन्ट भएर राई भाषामै रहन गयो नाम चाहिँ।
राई भाषामै रहेको हो यो, राईहरूले राखेको फरक पर्दैन।
तिरबाट पारिवारी गर्ने केही वातावरण थियो,
थियो डुङ्गा थियो,
डुङ्गाबाट जानुहुन्थ्यो कामना पहिलेदेखि नै होइन बुवा?
छ।
तपाईँले थाहा पाएदेखि नै अजिङ्गारले तान्ने उयो पनि थियो भन्थे नि, त्यो तपाईँहरूले सुन्नुभयो?
खै पुइरीमा छ भन्थे उनीहरू, अब त्यो देखिएन नदेखेको
वारिपारीका वस्तु खाने पुग्नु भएको छैन त्यहाँसम्म है। यो पारिपट्टि कतापट्टि वारिपारीका त्यो वस्तुहरू होइन,
त्यसो भन्थे। हजुर
सुर्तीबारीको यसो भने चाहिँ यही एरिया नै पर्ने रहेछ यता यता कता।
यस्तो गएर अनि यस्तो सुर्तीबारी भन्ने।
साथीहरू यहाँ चाहिँ खाना पाकेर एकदम मिठो खाना खाइयो। भान्सा चलिरहेको छ। ए रहेछ पहाडको अर्ग्यानिक होइन, मिठो वर्तमानको यो हो नि त। अनि हेर्नुहोस् त पहाडमा अर्ग्यानिक खाना खुवाइछु यो तरिकाको हुन्छ नि साथीहरू।
टेस्टै छुट्टै छ।
तपाईँहरू छुट्नुभयो नि त। हेर्नु त हामी वर्तमानमा आएको थियौँ भोजपुरको र्याङ भन्ने ठाउँ, अरुण गाउँपालिका होइन। मामा मामा क्या दिनु हुँदैछ हौ? ए लु
भइसक्यो।
ल के रहेछ नुनहरू सबै ठिकै रहेछ,
एकदम टेस्ट त एकदम राम्रो छ, मिठो छ, मिठो छ।
मिठो छ है। अकबरे अरू कोही बारी नै यही छ, हामीलाई के अकबरेको डर, यही छ यो अकबरेको बारी। ल मजाले हुनुहुन्छ हजुर, त्यहीँको स्थानीय है? यस्तो मजाले खाइराख्नुपर्छ नि त है। हो नि त, यो हो क्या साथी हो, यो हो पहाड भनेको यो हो। साथीहरू यात्राको क्रममा चाहिँ हामी र्याङ भन्ने ठाउँमा आएर चाहिँ के कार्यक्रममा थियौँ सम्पूर्ण दृश्यहरू मैले भिडियोमा राखेको छु। यसरी नै नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारीमूलक भिडियो लिएर सधैँ उपस्थित रहनेछु। देश विदेशमा हुनेले मोहिनी भ्लगमा जोडिएर यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियो हेर्नुहुनेछ। म नेक्स्ट भ्लग लिएर उपस्थित हुनेछु। हस्त धन्यवाद, बाई बाई।